दर्शकवृन्द नमस्कार। एपी टक टाइमको यो नयाँ अध्यायमा हार्दिक स्वागत छ। म मोहराज शर्मा। आज शनिबार, यहाँलाई अवगत छ। शनिबारी श्रृङ्खलामा हामी विशेष गरेर नेपाली वाङ्मयका विभिन्न पक्ष, पाटा र आयाममा केन्द्रित रहेर लेखक, स्रष्टा, सर्जकसँग संवाद गर्ने गर्छौँ। आज हामी एउटा उपन्यास, पछिल्लो पटक बजारमा आएको एउटा उपन्यास, जुन उपन्यास नेपालको लोपोन्मुख जाति राउटे समुदायको अवस्था, उनीहरूको नयाँ पुस्ता जो अहिलेको यो दुनियाँसँग, समाजसँग बाहिर आउन चाहन्छन् र सँगै हुन चाहन्छन्, उनीहरूले गरेको सङ्घर्ष र उनीहरूका विभिन्न आयाममा केन्द्रित भएर लेखिएको एउटा कृति छ, उपन्यास कदम। यही कदम उपन्यासमा केन्द्रित रहेर संवाद गर्छौँ र यही कदम उपन्यासका सर्जक लेखक अनन्त वाग्ले हामीसँग हुनुहुन्छ। उहाँको पहिचान कवि, लेखक, पत्रकार, साहित्यकार, धेरै विधामा धेरै विधासँग जोडिनु भएको छ, तर विशेष गरेर बाल साहित्यमा उहाँको खास दखल छ। 54भन्दा बढी पुस्तक प्रकाशित छन् बाल साहित्यबारे। त्यस्तै गरी कविता सङ्ग्रह सरिँदै स्वरहरू अर्को कविता सङ्ग्रह प्रकाशित छ भने 2070 सालमा युवा वर्ष मोती पुरस्कारबाट सम्मानित उहाँ अन्य विभिन्न दर्जनौँ पुरस्कार तथा सम्मानबाट सम्मानित पनि हुनुहुन्छ। आज हामी राउटे समुदायको अवस्था चित्रित यो पुस्तक र सँगै बाल साहित्यको अवस्थाबारे चर्चा गर्दैछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
तपाईँ यो हालै मात्रै प्रकाशित र सार्वजनिक भएको कदममा केन्द्रित रहौँ। राउटे समुदाय जो चाहिँ नेपालको लोपोन्मुख प्रजाति भनिन्छ, सायद राउटेको बारेमा अथवा यो लोपोन्मुख प्रजाति, लोपोन्मुख जातिको सन्दर्भमा केन्द्रित भएर लेखिएको यो पहिलो पुस्तक होला राउटेको बारेमा,
यसमा गैर आख्यानमा चाहिँ केही पुस्तकहरू पहिले नै प्रकाशित भइसकेका थिए। आख्यानमा चाहिँ सम्भवतः यो पहिलो होला।
पहिलो उपन्यास हो। कस्तो छ यसको प्रतिक्रिया, खास के छ पुस्तकको प्रतिक्रिया अहिले पछिल्लो?
यो जुन बेला सार्वजनिक भयो त्यति बेला अलिकति महामारीको समयले गर्दा विमोचन लगायतका कार्यक्रमहरू गर्न सकिएन। तैपनि आफ्नो हिसाबले प्रकाशकले जसरी यसको बजारीकरण गरिरहनु भएको छ, धेरै पाठककोमा पुगिरहेको छ, राम्रो प्रतिक्रियाहरू आइरहेका छन्। यो किताबको विषयमा, जसको विषयमा यो लेखियो, राउटेको विषयमा धेरै जिज्ञासाहरू आइरहेका छन्, राम्रो प्रतिक्रिया पाइरहेको छु।
यसले केसको जवाफ दिन्छ जो राउटेहरूको बारेमा नलेखिएको, थाहा नभएको अथवा उनीहरूका बाहिर आउन नसकेका के विषय दिन्छ पाठकलाई यसले?
राउटे भन्नासाथ यो एउटा लोपोन्मुख जाति, यसको सङ्ख्या थोरै छ भन्ने रूपमा मात्रै हामीले बुझिरहेका थियौँ, तर उनीहरूको भित्र पसेर अध्ययन गर्दाखेरि चाहिँ उनीहरूको थुप्रै कुराहरू छ। उनीहरूको आफ्नै किसिमको संस्कृति, एउटा परम्परा पनि रहेको छ। त्यो काष्ठकलाको कुरा, जसले त्यसकै माध्यमबाट उनीहरूले जीविकोपार्जन गर्थे पहिला, त्यो काष्ठकलाको पाटो छ। अनि नयाँ पुस्ता चाहिँ अलिकति आधुनिक हुन, बाहिरको समाज जस्तै हुन शिक्षा लिन चाहन्छ, तर त्यो उनीहरूले परम्परागत मान्यताका कारणले त्यो हुन सकिरहेको छैन। मुखिया अनि उनीहरूको त्यो सामाजिक परम्परा जुन थियो त्यो कारणले त्यो अनुमति पाइरहेको छैन नयाँ पुस्ताले। अनि त्यहाँनिर महिलाको अवस्था अझ नाजुक छ होइन। पहिला त विधवा महिला भनेपछि त्यो समुदाय जसरी बसेको हुन्छ त्यो त्यस्तै गरी घर त्यो छाप्रो बनाउनु पनि नदिने, छुट्टै किसिमले बनाउनु पर्ने, विधवालाई उनीहरूले अरूले खाए जस्तो सामान्य खानेकुराहरू पनि नदिने, त्यस्तो धेरै कुराहरू थियो। अहिले धेरै परिवर्तन भएको छ। उनीहरू औषधि उपचार गर्दैनथे बिरामी हुँदाखेरि, त्यो औषधि उपचारको क्रम सुरु भएको छ। जनजीवनमा केही सुधार आउने सङ्केतहरू देखिएको छ, तर पनि आम मान्छे जसरी बाँच्नुपर्छ त्यो हिसाबले हेर्दा चाहिँ अझै पनि धेरै पछाडिको अवस्था छ।
तपाईँ अब अध्ययनमै आधारित भएर लेखेको पुस्तक भनेर भन्नुभएको छ। राउटेहरूको खास सङ्ख्या कति छ अहिले?
यस्तो छ, राउटेमा दुई थरी समुदाय छ। एउटा चाहिँ घर बनाएर बसोबास गर्ने समुदाय छ, त्यो चाहिँ अछाममा, डडेलधुरामा, उनीहरूको सङ्ख्या चाहिँ 600 जति छ। यो आदिमानव अवस्थामै जङ्गलमै अनि वासस्थान चेन्ज गर्दै गर्दै जाने, त्यसरी बस्ने चाहिँ थोरै छन्, 140-41 मात्रै छ अहिले। 150 जति थियो रहेछ, त्यो पनि घट्दै घट्दै गइरहेछ। अब त्यही खानपान, अब स्वास्थ्य समस्या लगायतले कतिको त लडेर पनि मृत्यु हुन्छ। यस्ता विविध कारणहरूले सङ्ख्या घट्दै गइरहेको छ, एकदमै लोपोन्मुख अवस्थामै पाइन्छ।
यिनीहरू यो विशेष गरेर यो आदिमानवकै शैलीमा उनीहरू जुन घुमन्ते फिरन्ते भएर हिँड्ने समुदाय चाहिँ सल्यान र सुर्खेतमा बढी छन्, मतलब उनीहरू बसोबास चाहिँ त्यहाँ बढी गर्छन् घुम्ने भए पनि।
त्यो 5-6वटा जिल्लाको एउटा पेरिफेरी छ उनीहरूको, सल्यान, दैलेख, सुर्खेत, यता दाङसँग पनि आइपुग्छन् कहिले कहिले, त्यही एरियामा उनीहरू घुमिरहेका हुन्छन्।
त्योभन्दा फरक ठाउँमा उनीहरू किन पुग्दैनन्?
त्यो चाहिँ अब उनीहरूलाई त्यो मौसम होइन, वातावरण हेरेर अनि आफूलाई जीविका चलाउन अनुकूल पानीको स्रोत, उनीहरू जहाँ पानीको मूल छ त्यो पनि मूलको बाहेक अन्तको पानी पनि प्रयोग गर्दैनन् उनीहरूले होइन। त्यो सबै वातावरण भौतिक अवस्था हेरेर उनीहरू त्यसरी सर्ने गर्छन्। अनि हरेक परिवारमा अथवा त्यो समुदायमा कसैको मृत्यु पर्यो भने उनीहरू ठाउँ सरेर हिँडिहाल्छन्। अनि त्यहाँ बसेको अलि धेरै समयपछि त्यहाँ धेरै नै फोहोर भयो भने पनि सर्छन्। अनि त्यो उनीहरूले भित्र खाना पकाउँदा त्यो माथि त्यो ध्वासोहरू धेरै कालो भइसकेपछि मैलो भयो भने त्यस्तो भयो भने पनि सर्छन्।
सर्छन्।
त्यस्तो छ उनीहरूको सर्ने विविध कारणहरू।
तपाईँले यसमा उल्लेख गर्नुभएको छ जस्तै यो कदम भन्ने एकजना पात्रलाई जसको बाबु सानै हुँदा बित्छ र एकजना विधवाको छोराको रूपमा उसले गरेको सङ्घर्ष, उसले त्यो समुदायबाट बाहिर आउनको लागि गरेको अनेक खाले सङ्घर्ष र बाहिर आएर उसले आफ्नो पहिचानको लागि एउटा छुट्टै परिकल्पना, अन्तर्राष्ट्रिय त्यो उनीहरूको सम्मेलन जस्तो भनेर उसको परिकल्पना गराउनु भएको।
हजुर हजुर।
त्यहाँ कतै उल्लेख छ जस्तै विधवाहरू भएका महिलाहरूको घर त्यो समुदायमा त्यो छाप्रो बनाउँदा पनि अरूले पूर्वतिर फर्कायो भने उसको पश्चिमतिर फर्काउने भन्ने भनेको उल्टो भन्ने त्यहाँ लेख्नु भएको छ। जस्तै घाम सिधा आउने घामलाई पनि उनीहरूले त्यो उसमा दैलोमा पर्न नदिएर भनेर लेख्नु भएको छ। त्यो खास चाहिँ त्यस्तो अवस्था हो।
अहिले चाहिँ ठ्याक्कै त्यस्तो छैन। यो पात्रको अलिकति बालककालको कुरा आउँदाखेरि त्यो आयो, तर अलि अगाडिसम्म चाहिँ त्यस्तै रहेछ, त्यस्तै रहेछ। त्यो विधवा हुनु भनेको चाहिँ त्यो चाहिँ अभागी हो, अपशकुन हो, अलक्षिण लाग्छ अरूलाई उसलाई देख्दा पनि भन्ने त्यो अरू समुदायमा पनि थियो अलि अगाडिसम्म। अनि त्यो समुदायमा त अझै रहेछ होइन त्यो बेलासम्म। अनि त्यस्तो अवस्था रहेछ। मैले राउटे सम्बन्धी विभिन्न पुस्तकहरू, गैर आख्यानका किताबहरू अध्ययन गर्दा त्यो पाएँ। अनि त्यहाँ गएर अध्ययन गर्नुभएका संस्कृतिविदहरू, समाजशास्त्रीहरूबाट पनि त्यो कुरा मैले पाएर त्यो उल्लेख गरेँ। अगाडि चाहिँ थियो अरे, त्यहाँका मुखियाहरू, त्यहाँका अगुवाहरूले भन्नुहुन्छ पहिला चाहिँ यस्तो थियो, अब हामी पनि सुधार हुँदै आइरहेका छौँ भनेर चाहिँ उहाँहरूले बताउनुहुन्छ। पहिला चाहिँ त्यस्तै अवस्था रहेछ, विधवा भनिसकेपछि चाहिँ अलिकति हेलाकै दृष्टिकोणले हेर्ने परम्परा रहेछ।
उनीहरूको रीतिरिवाज, संस्कार, संस्कृति, परम्परा कस्तो छ?
धेरै परम्पराहरू बाहिरी समाजको जस्तै छ, जस्तो उनीहरू दसैँ चाड मनाउँछन् होइन, दसैँमा खसी काटेर मनाउनुपर्छ भन्ने छ। अरू पनि विभिन्न बाहिरी समाजले मनाउने सांस्कृतिक पर्वहरू, चाडहरू मनाउँछन्। उनीहरूको आफ्नै किसिमको नाचहरू, साङ्गीतिक कार्यक्रमहरू त्यस्तो पनि हुन्छ। त्यो आफ्नै किसिमको छ उनीहरूको संस्कृति।
त्यो रूपान्तरण कतिको देखिन्छ?
रूपान्तरण चाहिँ पहिला चाहिँ उनीहरू जङ्गलमै, जङ्गलको पनि अझ बिच भागतिर पुरा जङ्गलमा बस्ने रहेछन्। अहिले चाहिँ उनीहरू पनि अलिकति बाहिरको समुदायको नजिक नजिक जस्तो होइन, हाइवेको नजिक जस्तो, नदीको किनारहरूमा मैले भेट्दाखेरि उनीहरू भेरीको किनारमा थिए, त्यस्तोमा बस्ने रहेछन्। अनि त्यहाँ उनीहरूलाई हेर्नको लागि एकदम रोचक मानेर बाहिरको मान्छेहरू पनि जाने गर्दाखेरि चाहिँ पहिला त भाषा पनि जान्दैनथे उनीहरूले, मुखिया अनि केही अरू जनताको सम्पर्कमा आउने मान्छेहरूले मात्रै जान्दथे। अनि अहिले चाहिँ युवा पुस्ताले त धेरैले नेपाली बोल्न पनि जान्दछन्, महिलाहरूले चाहिँ अझै पनि जान्दैनन्।
उनीहरूको आफ्नै भाषा छ।
त्यो छ उनीहरूको आफ्नै खाम्ची भाषा भन्ने भाषा छ, त्यो चाहिँ नेपालीभन्दा फरक छ। अनि खाम्ची मात्रै बोल्छन् कतिले अझै पनि।
उनीहरू चाहिँ त्यो खाम्ची भाषा बोल्छन् र नयाँ पुस्ता र त्यहाँको त्यो नेतृत्व गर्नेले चाहिँ नेपाली भाषा पनि बोल्छन्।
हजुर, नेपाली पनि बोल्छन्। नेतृत्व गर्नेहरू चाहिँ यता काठमाडौँ पनि आउने, केन्द्रमा पनि प्रधानमन्त्रीलाई होइन, मन्त्रीहरूलाई, राज्यका जिम्मेवार व्यक्तिहरूलाई पनि भेट्ने, उता जिल्ला प्रशासनमा पनि सिडिओहरूलाई भेट्ने, त्यसरी जान्छन् उनीहरू। त्यो जाने क्रममा पनि भाषा सिकेको हुनुपर्छ उनीहरूले, आफ्ना कुराहरू राख्नलाई, आफ्ना मागहरू राख्नलाई छन्। अहिले नयाँ पुस्ताले चाहिँ नेपाली गीतहरू पनि गाउँछन्, रेडियोमा सुनेर स्वर मिलाएर गीतहरू पनि गाउँछन् मोबाइलमा सुनेर।
ए
त्यो बाहिरी मान्छेको सम्पर्क पनि बढेको कारणले उनीहरूको भाषा नेपाली पनि
उनीहरूले मोबाइलहरू पनि प्रयोग गर्न थालेका छन्।
उनीहरूले आफै आफ्नै मोबाइल चाहिँ छैन, अरूले बाहिरको मान्छेहरूले लगेको मोबाइलमा त्यो गीत बजाउँदाखेरि सँगै लय मिलाएर गाइरहेका थिए उनीहरू पनि। मैले अध्ययनको क्रममा भेटेको थिएँ।
उनीहरू जस्तै उनीहरू सिंहदरबारभित्रै छिरेर प्रधानमन्त्रीसँगै बसेर कुरा गरेर आफ्नो माग गर्ने अथवा अहिले स्थानीय तहमा नेतृत्वमा जो जो छन् उनीहरूसँग आफ्ना कुरा राख्न थाल्ने, यो भइरहँदा त्यो समुदाय चाहिँ त्यो यो अवस्थाबाट बाहिर आउनको लागि उनीहरू आफै कतिको प्रयत्नशील छन्?
उनीहरूलाई एउटा सुविधाहरू चाहिँ यो बाहिरको पनि देख्दा त्यसको पनि अलिकति लोभ, हामी पनि त्यस्तै हुनु पाए हुन्थ्यो, हाम्रो खानपान, हाम्रो जीवनशैली पनि त्यस्तै भयो हुन्थ्यो भन्ने पनि छ। अर्को चाहिँ त्यो यो हाम्रो परम्परा पुर्खाले गरिआएको हामीले छोड्नुहुन्न भन्नेमा चाहिँ त्यसमा अझै कट्टर छन् उनीहरू। त्यो कारणले त्यहीभित्र पनि अलिकति अन्तर सङ्घर्ष जस्तो देखिन्छ। बिस्तारै यो परिवर्तन पनि हुन्छ होला सायद।
तपाईँले यसमा जुन मूल पात्र बनाउनु भएको छ नि, त्यो यो कदम भनेर जुन उनीहरूको आफ्नो नाम राख्ने परम्परासँग जोडिएको छ यो कदम नाम, किनभने जुन रुख मुनि बच्चा जन्मियो त्यही रुखको नाममा चाहिँ त्यो बच्चाको नाम राख्ने प्रचलन, त्यसैमा आधारित कदमको बोट मुनि जन्मिएको हुनाले कदम राखेको भनेर भन्नुभएको छ।
हो,
यस्ता नयाँ पुस्ताहरू, युवा युवती अथवा नयाँ तन्नेरी पुस्ताहरूको विद्रोह अथवा सङ्घर्ष, उनीहरूले यो अरू अरू बाहिरी समाजसँगको सान्निध्यता कति छ, उनीहरू बाहिर आउन कतिको चाहन्छन् र उनीहरूले के सङ्घर्ष कसरी गर्छन्, कस्तो छ अहिले खास?
उनीहरूले त्यो नामहरू नै परिवर्तन गर्ने त्यस्तो किसिमको सङ्घर्ष त देखिँदैन होइन। यहाँले भन्नुभयो जस्तै त्यो पुस्तकमा पनि उल्लेख छ, जस्तो टुनीको रुखको फेदमा जन्मिएको मान्छेको नाम टुनी, उत्तिसको फेदमा जन्मिएको उत्तिस, त्यहाँ कदम चालको फेदमा जन्मिएको कदम मैले पात्र छानेको छु, त्यस्तै छ।
टोनी,
र नयाँ पुस्ता अलिकति पढ्न पाए हुन्थ्यो भन्ने चाहना चाहिँ देखिन्छ। अनि त्यहाँ एउटा संस्थाले उनीहरूलाई पढ्नको लागि शिक्षक पनि व्यवस्था गरेको रहेछ। अनि त्यो शिक्षकसँग नि पढ्न चाहिँ दिँदो रहन्छ, उनीहरूको मुखिया समूह नेतृत्वकर्ताहरूले दिँदो रहन्छ, त्यसलाई चाहिँ वैधानिक मान्दो रहन्छ उनीहरूको समाजको नियमअनुसार। अनि लुकी लुकी पनि पढेको पनि पाइयो। अनि त्यो शिक्षकले पनि भन्नुहुन्थ्यो यहाँ मुखियाहरूले चाहिँ नपढे हुन्थ्यो जस्तो गर्छन्, हामीले पढाएको पनि मन पराउँदैनन्, तर केही पढ्न चाहने केटाकेटीहरूलाई चाहिँ हामीले लुकी लुकी पनि पढाइरहेछौँ, अलिअलि अक्षर चिनाइराखेका छौँ भन्ने खालको कुरा गर्नुहुन्थ्यो।
उनीहरूको खानपान कस्तो छ?
खानपान उनीहरूले पहिला चाहिँ त्यो गुनाको शिकार गरेर गुना बाँदरको त्यसको मासु खाने रहेछ पहिला चाहिँ।
गुना बाँदर,
तर अहिले चाहिँ बाहिरको समाज जस्तै अहिले चाहिँ कुखुराको मासुहरू, खसीको बाख्रा भन्छन् उनीहरूले, बाख्राको मासु, खसीको मासुहरू पनि खाने, मासु धेरै मन पराउँछन्। अनि अरू सागपात पनि खान्छन्, सागपात बन्दाकोपीहरूको तरकारी पकाइराखेको देखाएको थिएँ म अध्ययनको क्रममा जाँदाखेरि। अनि भात खान्छन्, चामलको भात खान्छन्, त्यस्तो छ।
त्यो मागेरै त होला नि।
मागेर पहिला चाहिँ काठका सामान बनाउँथ्यो उनीहरूले, त्यो सामान दिने अनि अन्नहरू लिएर बाटर सिस्टम थियो एक किसिमको। अहिले चाहिँ काठका सामान बनाउन नि अलिक कमी कमी जस्तो, अनि सरकारले पनि भत्ता दिन्छ नि त अहिले, हरेक व्यक्तिलाई 4000 दिन्छ अहिले। अनि त्यो भत्ताले पनि, अनि भत्ताले नपुग्दा स्थानीय सरकारहरूले पनि दिँदो रहेछ, अनि सङ्घ संस्थाहरू त्यहाँ गएका मान्छेहरूले पनि दिन्छन्, अनि त्यसले चामल किनेर अनि भात तरकारी नै खान्छन्। तर उनीहरूको पकाउने तरिकाहरू, त्यो खाने भाँडाकुँडाहरू सबै पृथक छ, हाम्रोभन्दा फरक छ। काठकै भाँडामा त्यो कोसी भन्छन्, त्यसमै खान्छन्, त्यस्तो छ, अलिकति फरक फरक नै छ। स्वास्थ्यमा चाहिँ धेरै सुधार हुनु आवश्यक छ, उनीहरूको एकदम अवस्था नाजुक छ स्वास्थ्यको हिसाबले चाहिँ।
विवाह लगायतका ती पारम्परिक संस्कारहरू।
विवाह राउटे समुदायमा तिनवटा सम्प्रदाय रहेछ त्यो भित्र पनि होइन, कल्याल, स्वयंवंशी र अर्को एउटा के छ, तिनवटा समुदाय छ। अनि त्यो एकअर्काको बिचमा मिलेको खण्डमा विवाह हुन्छ उनीहरूको। अनि कोही कोहीले चाहिँ परिपक्व केटाले पनि त्यो आफ्नो जात मिल्ने केटी नपाएर अविवाहितै रहेको, कोही केटीहरू पनि उमेर भइसक्दा पनि अविवाहित रहेको, त्यस्तो अवस्था पनि छ।
ए ए ए भनेको त्यो तीन थरी चाहिँ एक अर्कामा चाहिँ त्यो जस्तै हामीले कुटुम्ब भने जस्तै फरक
कुटुम्ब सगोत्री भने जस्तै उनीहरूले त्यो फरक फरक पारेर विवाह गर्छन्, आफ्नै समुदायभित्र गर्दैनन्। कल्यालले कल्यालभित्रै गर्दैन, स्वयंवंशी वा अर्को चाहियो होइन, त्यस्तै स्वयंवंशीले यता कल्यालको मात्रै गर्छ, स्वयंवंशीभित्रै गर्दैन, त्यस्तो छ।
सँग गर्दैन।
तिनवटा समुदाय छ त्यहाँ।
त्यसमा चाहिँ त्यो नेतृत्वले कसरी संयोजन गरिरहेको हुन्छ?
उनीहरूलाई सबै थाहा हुन्छ यो कुन समुदायको, कसको बच्चा, त्यो सबै रेकर्ड हुन्छ। लिखित नभए पनि त्यो उनीहरूले मौखिक रूपमै आफ्नै बुझाइले राखिराखेको हुन्छ, त्यो राखेको हुन्छ। अनि कोसँग कसको विवाह मिल्छ मिल्दैन थाहा हुन्छ। अनि कतिको त त्यो जन्मिनासाथ पनि यसको विवाह योसँग गर्नुपर्छ भनेर उनीहरूले पहिल्यै योजना गरिरहेको पनि पाइँदो रहेछ। त्यस्तो
जस्तै उनीहरूको त्यो लवाई चाहिँ अझै पनि त्यस्तै छ कि केही फेरबदल भएको छ उनीहरूले त्यो लगाउने त्यो पोसाकहरू?
सिलाको कपडा लगाउनु हुँदैन भन्ने उनीहरूको परम्परा हो। ठ्याक्कै सिलाकै चाहिँ लगाउँदैनन्, तर अलिअलि लगाउनु पनि सुरु भएको छ अहिले। जस्तो महिलाहरूले कसै कसैले चोलोहरू लगाएको, अनि पुरुषले पनि टोपीहरू लगाएको, अनि जाडोमा त एकदम जाडो हुन्छ, त्यो नसिलाएको बेरबार गरेर त्यो लुगाले मात्रै धान्दैन, अनि ज्याकेटहरू पनि लगाएको त्यस्तो पनि पाइन्छ।
टोपीहरू त प्रायः देखिँदैन।
बिस्तारै अलिकति चेन्ज परिवर्तन आएकै देखिन्छ त्यसमा पनि।
कतिपयले चाहिँ जस्तै उनीहरूलाई यो विशेष गरेर गैर सरकारी संस्थाहरूले असाध्यै त्यो आश गर्ने बनायो भन्ने पनि आउँछ, जानी त्यसैको नाममा उनीहरूले आफ्नो व्यापार गर्ने, त उनीहरूलाई आशै बनाएको, उनीहरूले जुन रूपान्तरण हुन चाहे पनि त्यसलाई सही तरिकाले रूपान्तरण हुन एउटा उनीहरू पनि त्यो भनौँ न यो वा त्यो ढङ्गबाट बाधक बने जस्तो भन्ने कुरा।
गैर सरकारी संस्थाहरूले केहीले त राम्रै उद्देश्यले पनि गरेका छन्, केहीले चाहिँ अब उनीहरूकै नामबाट यहाँले भने जस्तै त्यो हिसाबले पनि गरेको होला। त्योभन्दा पनि यो अहिले एउटा घटना घट्यो नि, जुन यो दुईजना राउटे युवतीहरू दुर्व्यवहार पर्यो, त्यो घटना हुनुभन्दा अगाडिसम्म चाहिँ बाहिरको मान्छेहरूले उनीहरूलाई डाइरेक्ट भेट्न पाउने अवस्था थियो कि अहिले चाहिँ अलिक कडा गरेको छ भन्ने सुनेको छु, के छ त्यो घटनापछि।
हो हो हो
नत्र पहिला चाहिँ डाइरेक्ट भेट्न पाउने, अनि डाइरेक्ट भेट्दाखेरि उनीहरूले चाहिँ मलाई सुर्ती खानालाई पैसा ल्याऊ, रक्सी किन्नलाई पैसा ल्याऊ, रक्सी किनिदेऊ, हामी नै जाँदा पनि हामीलाई पनि भन्ने, सबै सानो बच्चादेखि ठुलासम्मले त्यसो भन्ने त्यो खालको छ कि। अनि उनीहरूको बानी नै बिग्रियो। पहिला चाहिँ काठको काम गरेर मेहनत गरेर होइन, त्यो साटेर अन्नहरू ल्याएर जीविका चलाउने त्यो एउटा स्वाभिमानी खालको प्रथा परम्परा थियो भने अहिले चाहिँ पैसा माग्ने परम्परा सुरु भयो कि उनीहरूमा।
त्यो दुई युवतीको अवस्था अहिले के छ? उनीहरू
ती दुई युवती अहिले सुरक्षित छन्। उनीहरूलाई बाहिरको मान्छेहरूसँग अहिले त्यो समुदायले नै सम्पर्क गर्न सिधै दिया छैन, कुनै संस्था अथवा त्यहाँ पालिका के छ त्यो मार्फत छ भन्ने सुनेको छु मैले। अहिले के छ म हालसाल त गएको छैन, अलिकति कडा गरेको छ अरे त्यो घटनापछि।
यिनै एउटा अति लोपोन्मुख अवस्थामा रहेको समुदायको विषयमा, यिनै विषयमा जो हामीले कुरा गऱ्यौँ त्यही विषयमै केन्द्रित छ। एउटा कदम भन्ने पात्रलाई प्रमुख पात्रको रूपमा उभ्याएर त्यो समुदायबाट सङ्घर्ष गरेर काठमाडौँ राजधानी सिंहदरबारको अगाडि एउटा होटल रेस्टुरेन्ट सञ्चालन गर्ने भूमिकामा कदम पात्रलाई उभ्याइएको छ र यस त्यही कदम पात्रको सङ्घर्षको कथा हो यो कदम।
हजुर,
अब हामी यसमा यति नै रहौँ। अरू केही छ यो पुस्तकको बारेमा अरू केही भन्नुपर्ने?
यसमा मैले चाहिँ त्यहाँका पात्रहरूलाई यस्तै गरी रूपान्तरण गर्दै उनीहरूको परम्परा जुन मौलिक छ त्यसलाई पनि जोगाउँदै अगाडि बढाउन सके हुन्थ्यो भन्ने कुरा यसमा राखेको छु। जुन यहाँले त्यो रेस्टुरेन्ट भन्नुभयो सिंहदरबारको पछाडि, त्यहाँ चाहिँ पाठकहरूले चाहिँ त्यो चाहिँ साँच्चैको रेस्टुरेन्ट छ, त्यहाँ एकपटक जानु पर्यो, तपाईँ पनि कफी खान आउनु, सँगै आउनु, मलाई धेरैजनाले फोन गरेर मेसेज गरेर भनिरहनु भएको छ, त्यो चाहिँ साँच्चीकै जस्तो लागिरहेछ उहाँलाई।
जानुपर्छ।
अब आख्यानमा कल्पना र यथार्थको मिश्रण चाहिन्छ होइन, त्यो मिश्रणलाई मैले अलिकति त्यो कल्पना मिसाएको हुँ। धेरै कुराहरू त यथार्थ नै छ, पाठकले चाहिँ त्यो साँच्चै जस्तो लागेर त्यस्तो प्रतिक्रियाहरू पनि आइरहेको छ।
मूल पात्र जसरी उभ्याउनु भएको छ त्यो कुनै एउटा पात्र चाहिँ हो
हो, एउटा पात्र हो, त्यो घटनाहरू एउटा पात्रको मात्रै होइन, धेरै पात्रको कथा छ त्यसमा, तर कदम चाहिँ एउटा माध्यम हो, धेरै पात्रको कथा छ त्यसमा।
माध्यममा। पुस्तकको सफलताको शुभेच्छा छ। अब चाहिँ तपाईँ यो विशेष गरेर बाल साहित्यमा खास तपाईँको दखल झन्डै 50भन्दा बढी 54वटा पुस्तक लेखिसक्नु भएको छ र अहिले पनि बाल मनोविज्ञानसँग सम्बन्धित विभिन्न कार्यक्रमहरूमा एक हिसाबले सहजकर्ताको भूमिकामा तपाईँ हुनुहुन्छ।
धन्यवाद।
बाल साहित्यको अवस्था के छ नेपालमा अहिलेको अवस्था?
बाल साहित्यको अवस्था अहिले चाहिँ अलिकति आशा गर्न सकिने, अलिकति राम्रै भविष्यको रूपमा रहेको छ। पहिला चाहिँ हामीले धेरै समय पुनर्कथनलाई नै हामीले बाल साहित्य भनौँ, जस्तो नीति कथाको होइन, जातक कथाको, पञ्चतन्त्रका कथाको अनि हितोपदेशका कथाको, त्यहाँबाट लिएर बालबालिकाको लागि काम लाग्छ, यो नैतिक शिक्षा छ भनेर लेखिएका कथालाई नै हामीले चाहिँ बाल साहित्य भनेर बुझ्यौँ लामो समय, त्यसमै हाम्रो धेरै समय गयो। र अहिले आधुनिक साहित्य, मौलिक कथाहरू, विभिन्न सामाजिक विषयहरू, बालबालिकाका सवालहरू उठाएर कथा लेख्ने क्रम सुरु भएको चाहिँ 1.5-2 दशक भयो र अहिले चाहिँ राम्रो अवस्था छ, राम्रो अवस्था छ। मूल प्रवाहको साहित्यको किताब अझै पनि धेरै जसो त 1000 कपी नै छापिने हो होइन, बाल साहित्य चाहिँ सुरुमै 3000 छापिन्छ, अनि 1-2 वर्षमा अर्को एडिसन पनि आउँछ। अलिकति राम्रो अवस्था नै छ बाल साहित्यको, आशावादी छु।
बाल साहित्य त्यो जसलाई लक्षित गरिएको हुन्छ नि ती बच्चाहरू बालबालिकासम्म पुगेर उनीहरूले पढेर कम्तीमा त्यो मेरो लागि भन्ने अनुभूत गर्न सकेका छन्?
अब बालबालिका स्वयंले नै त्यो आफ्नै पहलमा गर्न त त्यति सम्भव पनि हुँदैन होइन, यसको लागि त शिक्षकहरूले गर्नुपर्ने हुन्छ, अभिभावकले गर्नुपर्ने हुन्छ, समाजले गर्नुपर्ने हुन्छ।
अभिभावक
हामीले स्कुलहरूमा पुस्तकालयहरू स्थापना गर्नुपऱ्यो हरेक स्कुलमा, स्थानीय समाजमा, पालिकाहरूमा पनि पुस्तकालय चाहियो। यी सबै भयो भने सबै समाजले नै अलिकति भर्थेक गर्यो भने त्यो खालको पुनर्जागरण आउने हो। तर अहिले पुस्तक प्रदर्शनीहरू भइरहेका छन्, बालबालिकाको लागि पनि चाहिन्छ है भनेर सोच्न थालिएको छ। पहिला चाहिँ मूल प्रवाहको साहित्य अरू विधामा लेख्ने लेखकहरूले बाल साहित्य नै लेखौँ न त भनेर केही अलिअलि लेख्नुहुन्थ्यो भने अहिले चाहिँ म चाहिँ बाल साहित्य नै लेख्छु भनेर लेखनमा लाग्नुभएका सर्जकहरू पनि आइरहनु भएको छ होइन। यसले गर्दाखेरि राम्रो चाहिँ हुँदै गएको छ।
कतिको कठिन छ बालबालिकाको त्यो मनोविज्ञान अथवा उनीहरूभित्रै छिरेर लेख्नको लागि?
बाल साहित्य देख्नलाई चाहिँ सरल जस्तो लाग्छ, यतिको त लेख्न सकिहालिन्छ नि जस्तो जसले पनि आँक्न सक्छ होइन, तर लेख्न चाहिँ गाह्रो छ। बाल साहित्यकार अथवा बाल साहित्य लेखक हुनु भनेको चाहिँ एउटा आमाको भूमिका निर्वाह गर्नु हो कि आमाले चाहिँ बालबालिकालाई खाना नै दिनु पर्यो भने त्यो कतिको तातो छ, कतिको चिसो छ, पिरो अमिलो नभएको, नरम होइन, त्यो सबै विचार गरेर दिनु पर्यो नि। त्यस्तै गरी बालबालिकालाई साहित्य लेख्दा पनि त्यस्तै गरी विचार गरेर लेख्नुपर्ने हुन्छ राम्रो साहित्य लेख्नलाई। अनि बालबालिकालाई हामी उनीहरूको शारीरिक विकासको लागि चाहिँ प्रोटिन, कार्बोहाइड्रेट, फ्याट सबै भएको सन्तुलित ब्यालेन्स डाइट चाहिन्छ भन्छौँ, तर मानसिक विकासको लागि चाहिँ के चाहिन्छ भनेर हामीले अझै सोच्न सकेका छैनौँ होइन। त्यसैले मानसिक विकासको लागि पनि असल पुस्तक चाहिन्छ। सही समयमा हामीले सही साहित्य बालबालिकालाई दिन सक्यौँ भने उनीहरूको मानसिक विकास पनि त्यसरी नै हुनसक्छ। त्यसैले एउटी आमाले जस्तै बालबालिकालाई अत्यन्त माया गरेर उनीहरूको मनोविज्ञान बुझेर उनीहरूको भाषाको क्षमता बुझेर लेख्नुपर्ने हुनाले यो अलिकति गाह्रो नै विधा हो बाल साहित्य।
यो जस्तै बालबालिकाको लागि लेखिने विषयहरूमा अथवा कथा होस् अथवा पुस्तकहरू होस्, बाल साहित्यमा यो नैतिकताको यो सन्देशको भारी मात्रै बढी भयो भन्ने गुनासो पनि छ नि।
अवश्य छ, एकदम राम्रो सवाल उठाउनुभयो। मैले अघि पनि भने त्यो हितोपदेशका कथा होइन, नैतिक शिक्षा मात्रै दिने उद्देश्यले हामीले लामो समय पहिला चाहिँ त्यस्तो भएकै हो, अहिले चाहिँ त्यस्तो छैन। कुनै मेसेज त दिनु पर्यो, मेसेज दिए पनि पात्र मार्फत, घटना मार्फत दिने हो। उनीहरूको दिमाग चाहिँ खाली छ, उनीहरूलाई शिक्षा दिनुपर्छ भनेर त्यो थोपर्ने किसिमले चाहिँ दिनु हुँदैन साहित्यमा। त्यो पात्र मार्फत अथवा घटना मार्फत, त्यहाँको परिवेश मार्फत नै उसले केही न केही मेसेज, सन्देश ग्रहण गरोस् भन्ने यसरी सोचेर लेख्नुपर्छ बाल साहित्य चाहिँ जस्तो लाग्छ।
जस्तै पछिल्लो समयको एउटा असाध्यै ठुलो चुनौती सबै अभिभावक अथवा भनौँ न बालबालिकाको लागि पनि उनीहरू यो नयाँ आधुनिक प्रविधि मोबाइल, ल्यापटप अथवा ट्याब यो ग्याजेटसँग बढी आकर्षित भएर उनीहरू पुस्तकसँग उनीहरूको दूरी बढ्दैछ। यसलाई कसरी घटाउने होला?
एकदम ज्वलन्त सवाल उठाउनुभयो होइन। मेरै बच्चाहरूमा पनि त्यो समस्या छ, तपाईँकोमा पनि छ, सबै समाजमा नै बालबालिकाहरू चाहिँ मोबाइलमा, ल्यापटपमा, टिभीमा, इलेक्ट्रोनिक मिडियाहरूमा, ग्याजेटमा भुले भन्ने समस्या छ। त्यसमा चाहिँ बालबालिकालाई मात्रै दोष दिन मिल्दैन, किनभने यसमा त हामी अभिभावक कतिको पढ्छौँ किताब, किताबप्रतिको लगाव अभिभावकको कस्तो छ, शिक्षकहरू कतिको पढ्नुहुन्छ होइन, त्यसबाटै निर्भर गर्छ। अभिभावकले जे गरेको देख्यो, आफ्नो गुरुहरूले जे गरेको देख्यो, बालबालिकाले त्यही सिको गर्छन् होइन। हामी अभिभावकहरू पनि त मोबाइलमा धेरै धेरै भुलेर सृजनात्मक समय त नष्ट गरिरहनु भएको छ, गरिरहन्छौँ हामी ठुलाले पनि होइन, उनीहरूले पनि त्यही अनुकरण गरेका हुन्।
गरिरहेकै छौँ।
अनि अर्को कुरा चाहिँ अहिले यो महामारीको समयले गर्दा पनि उनीहरूको अध्ययन लगायतका कुराहरू पनि ग्याजेटमा हुन थाल्यो, जसको पहुँच छ, त्यसले गर्दा पनि उनीहरू त्यसमा भुले। र अर्को कुरा चाहिँ हामीले त्योभन्दा पनि राम्रो उनीहरूलाई मनोरञ्जन लाग्ने, त्यसमा आकर्षण गर्न सक्ने राम्रा किताबहरू दिन पनि सकेनौँ। भर्खर भर्खर सुरु भएको छ नेपालीमा त होइन, अङ्ग्रेजीमा अरू भाषाहरूमा छ, तर नेपालीमा उनीहरूलाई त्यो ग्याजेटलाई छोडेर पनि पढौँ जस्ता किताबहरू पनि हामीले दिन सकेका छैनौँ, त्यो पनि दिन सक्नु पऱ्यो नि त। त्यसैले यसमा चाहिँ समाज, पुस्तकालयहरू, राज्यदेखि सबैको सरकारको कुरा हो यो चाहिँ जस्तो लाग्छ मलाई।
जस्तै मैले यसभन्दा अघिल्लो पटक शाश्वत पराजुलीसँगको संवादमा पनि मैले त्यो प्रसङ्ग उठान गरेको थिएँ। जस्तै बालबालिकाको लागि लेखिने पुस्तकहरू चाहिँ कुनै दात्री निकायको लगानीमा बढी देखिन्छ, जस्तै रुम टु रिड अथवा अरू कुनै सेभ the children अथवा अरू कुनै त्यस्ता अन्तर्राष्ट्रिय निकायहरू उनीहरूको पहलमा यस्ता पुस्तकहरू प्रकाशित भएका देखिन्छन्। तर हामी आफ्नै सरकारतर्फबाट अथवा अन्य हामी त्यो किन देखिँदैन?
होइन, दात्री निकाय अथवा गैर सरकारी संस्थाहरूले गर्ने भनेको सरकारले जहाँ गर्न सकेको छैन त्यो ग्याप फिल गर्ने पनि हो एउटा उद्देश्य। त्यो कारणले पनि त्यस्ता संस्थाहरूले पठन संस्कृति विकासको लागि त्यो गरेका हुन्। तर यो नै दिगो विकासको लागि ती संस्थाहरू मार्फतबाट मात्रै चाहिँ आशा गर्न सकिन्न। आत्मनिर्भरता हामी आफै हुनुपर्छ होइन। हाम्रो राज्यले नै, हाम्रो सरकारले नै, हाम्रो समाजले नै, हाम्रा विद्यालयहरू सबैतिर हामीले आफै नै गर्ने हो। केही समयलाई उनीहरूले नमुना देखाउन सक्छन्, अलिकति त्यो ग्याप फिल गर्नलाई त्यो गर्न सक्छन्, तर उनीहरूको भरमा मात्रै पर्नु हुँदैन, यो चाहिँ हामीले नै गर्नुपर्छ।
किन यस्तो हुन्छ? यो यसमा चाहिँ कसको भूमिका के हुन्छ खासमा?
यसमा चाहिँ अब समाज जति सम्पन्न भयो अब त्यति नै सबै कुरामा ध्यान पुर्याउन सक्ने हो। अहिले हाम्रो पढाइभन्दा पनि अरू आधारभूत कुराहरूमै बढी केन्द्रित भएर हो कि, अथवा पढाइ मानसिक विकासको लागि पढाइ पनि चाहिन्छ, पठन संस्कृति चाहिन्छ भनेर त्यसलाई प्राथमिकता दिन नसकेर पनि हो कि, यस्तै कारणले होला त्यसमा प्राथमिकतामा पर्न सकेको छैन, तर प्राथमिकतामा पर्नुपर्छ।
पठन संस्कृतिको कुरा गर्नुभयो, जस्तै पठन संस्कृति बालबालिकादेखि सबै उमेर समूहका मान्छेहरूलाई त्यो आवश्यक कुरा हो। तर त्यसमा हामी चाहिँ यो वा त्यो ढङ्गबाट विचलित छौँ, विचलन जस्तो देखिन्छ। त्यसलाई अझै समृद्ध बनाउनको लागि के गर्ने?
यस्तो अझै पनि कतिपयको धारणा चाहिँ कस्तो छ भने कोर्सको किताब पढेपछि पुगिहाल्यो नि, पढाइ भनेको त त्यही हो भन्ने धारणा छ होइन।
पुगिहाल्यो,
कोर्सको किताब भनेको त निश्चित व्यक्तिहरू बसेर यति भए चाहिँ पुग्छ भनेर निर्धारण गरिएको एउटा पाठ्यक्रमको प्याकेज न हो। तर त्यतिले मात्रै त यो जीवनलाई पुग्ने कुराहरू त आउँदैन। यो जीवनको बारेमा, जगतको बारेमा थाहा पाउनुपर्ने, अध्ययन गर्नुपर्ने कुराहरू त प्रशस्तै छन् नि।
आउँदैन।
त्यसैले बाहिरी किताब पनि पढ्नुपर्छ भनेर चाहिँ सरकारले नै एउटा केही नीति बनाउन चाहिँ आवश्यक छ। जस्तो हामीले पुस्तक कुना भनौँ, पुस्तक कुनाको प्रयोग कसरी गर्ने भनेर चाहिँ हामीले सिकाएका छैनौँ कक्षाहरूमा होइन। त्यो पुस्तक कुनामा केही चाहिँ राम्रा बाल साहित्यका किताबहरू जुन कक्षा छ उनीहरूकै बालबालिकाको लेभलको उनीहरूले बुझ्ने केही किताबहरू त्यहाँ हुनु पर्यो। अनि हरेक हप्ता अझ सक्यो भने त हरेक दिन एउटा लाइब्रेरी पिरियड पनि राख्नु पर्यो। त्यसले गर्दा चाहिँ उनीहरू राम्रा राम्रा कथाहरू, राम्रा राम्रा पुस्तकहरू, आख्यानका गैर आख्यानका अरू पढ्न पाउँछन्। अनि त्यसले गर्दा उनीहरूको कल्पना शक्ति नै विशाल हुन्छ, उनीहरू फरक संसारको बारेमा थाहा पाउँछन्, धेरै विकास हुन्छ। त्यसैले पाठ्यक्रममा सीमित नभएर अरू किताबहरू पढ्नलाई चाहिँ हामीले एकदम प्रेरित गर्नुपर्छ। र शिक्षाविदहरूले के भन्छन् भने एक कक्षा र दुई कक्षामा चाहिँ पढ्नलाई सिक्ने, कसरी पढ्ने भनेर सिक्ने हो। अनि तीन कक्षासम्म पुग्दा चाहिँ सिक्नलाई पढ्ने, नयाँ नयाँ विषय सिक्नलाई पढ्ने हो। त्यसैले तीन कक्षासम्म पुग्दा चाहिँ हरेक बालक एउटा आत्मनिर्भर पाठक, स्वतन्त्र पाठक हुनुपर्छ भनेर शिक्षाविदहरूले भनेका छन् होइन। यो अवधारणाको विकास भइरहेको छ अहिले। त्यसैले हाम्रो शिक्षा प्रणालीमा पनि यसलाई नै अपनाउन सकियो भने यो पठन संस्कृति चाहिँ अलिकति राम्रो हुँदै जाने थियो।
के पढ्ने, कस्ता पुस्तक पढ्ने भन्ने पढ्न चाहनेहरूका लागि त्यो पनि एउटा प्रश्न हो।
एकदम राम्रो। यो एकजना सर कोरियाको अनुभव सुनाउँदै हुनुहुन्थ्यो। उहाँले के भन्नुहुन्थ्यो भने कोरियामा चाहिँ आमा पुस्तकालय भन्ने हुन्छ अरे। पहिला आमाहरू गएर त्यहाँ कस्ता कस्ता किताब छन् भनेर हेर्नुहुन्छ अरे, अनि ए यो चाहिँ मेरो नानीलाई पढाउँदा राम्रो हुने रहेछ भनेर उहाँहरूले त्यो छनौट गरिसकेपछि अनि बच्चालाई पढ्न दिने, त्यस्तो छ अरे।
छनौट गर्नु
अब हाम्रोमा नि सामुदायिक पुस्तकालयहरू टोल टोलमा विकास गरेर अनि आमाहरू आउने, अभिभावकहरू आउने, अनि यो किताब चाहिँ बालबालिकालाई उपयुक्त रहेछ भनेर छान्ने, शिक्षकहरूले पनि छान्ने, त्यसरी दिन सक्यो भने चाहिँ राम्रो हुन्थ्यो। अब बालबालिका आफैले त त्यो छान्ने क्षमता विकास भइसकेको हुँदैन सानैमा त सुरुमा होइन, अलि पछि त छान्न सक्छ, आफ्नो रुचि केमा छ, विज्ञानमा छ कि साहित्यमा छ कि इतिहासमा छ कि भूगोलमा छ कि त्यो अनुसार किताब छान्छ।
हुँदैन।
तर सानोमा चाहिँ त्यसरी अभिभावकले, शिक्षकले किताब छनौट गरिदियो भने सजिलो हुन्छ।
अभिभावक अनि अब समुदाय, परिवारका अरू सदस्य अनि शिक्षक, अनि अब त्यो शिक्षकलाई पनि एउटा बाल बच्चाहरूको मनोविज्ञान पढेर पढाउनको लागि त्यही प्रकारको प्रशिक्षण अथवा त्यही प्रकारको इन्भाइरोमेन्ट, त्यो प्रकारको वातावरण हुनुपर्ने होला। भनेको हरेक कुरा चाहिँ सरकारसँग माथि नीति निर्माणसँग ठोकिन्छ। भनेको यिनी कुरालाई चाहिँ प्रवर्धन गर्नको लागि पनि सबै निकाय, राज्यका माथिल्लो तहदेखि तल्लो तहका सबैको सक्रियता आवश्यक
अवश्य त्यसमा पनि शिक्षकको चाहिँ बढी भूमिका, किनभने म पनि पहिला शिक्षण गर्थेँ होइन।
भूमिका रहने भयो।
मैले शिक्षण गर्दाखेरि त्यो कोर्सको मात्रै खुरुखुरु पढायो भने उनीहरूलाई त्यति चासो रोचक नहुने, अनि बाहिरको कथाहरू ल्यायो, त्यो कथा मार्फत त्यो विषय जोड्यो, कविताहरूलाई बद्ध तरिकाले सुनायो भने चाहिँ उनीहरू एकदम मन्त्रमुग्ध भएर सुन्ने, सबै साइलेन्ट भएर सुन्ने, त्यस आकर्षित हुन्थ्यो कि।
रमाइलो
त्यसैले साक्षरतासँग साहित्यलाई जोड्नुपर्छ। हामीले साक्षरतासँग साहित्यलाई जोड्न सक्यौँ भने चाहिँ पठन संस्कृतिमा चाँडै नै फड्को मार्न सकिन्छ र उनीहरूलाई किताबमा आकर्षण गर्न सकिन्छ।
गर्न सकिएला। हुन्छ ल, आज हामी बाल साहित्य अनि सँगै तपाईँको यो पछिल्लो उपन्यास कदममा केन्द्रित रहेर संवाद गऱ्यौँ। दुईटा महत्त्वपूर्ण विषय, एउटा लोपोन्मुख जातिको अवस्थाको बारेमा, अर्को चाहिँ बाल साहित्यको बारेमा चर्चा भयो। समय उपलब्ध गराउनुभयो, यसको लागि धन्यवाद। तपाईँको लेखन यात्रा सफल रहोस्, शुभेच्छा।
हस्, धन्यवाद। मलाई पनि आफ्ना केही कुराहरू राख्ने मौका दिनुभयो, धेरै धेरै धन्यवाद।
हस् दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो कवि, लेखक, समीक्षक अनन्त वाग्ले। उहाँसँगको यो संवादसँगै आजको लागि एपी टक टाइमको समय सकिएको छ। एपी वान हेर्दै गर्नुहोला। नमस्कार।